अब चाहिँ मासु चाहिँ मैले यति झिकेको खाएको हो ल। त्यो सुप लाउँ थोरै थोरै होइन, सुप त धेरै नै खानुपर्छ। लोकल कुखुराको सुप चाहिँ अनि थोरै लाएर हुन्छ त। भुटे ल भुटेको मासुसँग भात रुच्दैन, झोलसँगै रुच्ने हामीलाई चाहिँ फेरि एकदमै। अब चाहिँ यो
यसमा खाइसक्ने, यसो लगाइदिनु नि।
अब मैले लास्टमा सम्पू पनि लगाएँ ल, हल्का चाहिँ बास्ना आउँछ नि त, लास्टमा लगाएको चाहिँ सम्पू।
सुक्यान त्यो अलिक सानो पार्नु,
सानो सानोमा एकपल्ट एकपल्ट भन्दा एकपल्ट मात्रै
सानो सानो सानो
सानो मार्न यसरी प्लिज,
सुकु सानो सानो
एकपल्ट मारौँ न यो खिच्नु लाग्यो।
सानो पार्नु न।
ल यो सपको चाहिँ यो चाहिँ म लगाइदिइहालेँ कि। टमाटर नहुँदा कस्तो तरकारी फिक्का हुन्छ कि।
सानो छैन भयो,
ए
जर्छ नि हातमा हान्नु पर्ने।
छ थाप्नु त।
भयो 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 भयो।
आज होइन, हिजो माछा खायौँ यस्तै भएको थियो सुप के टमाटर रातो हुन्थ्यो होइन।
के
होइन, अरू बेला नहुँदा पनि।
खै म चाहिँ हिजोदेखि मलाई आज चाहिँ हामी यहाँनिर पाहुनाहरूसँग हामी पनि साथमा भुटेको मासु खानु रेडी। ल सुरुमा चाहिँ म यो खाउँ त, यो
आमामा,
मैले पखेटा खाइदिनु
खै कहाँ छ त्यो पनि चुलो काटौँ
मान्छेहरूले त
के
यो डाकाले
खाऊ न।
पर्दैन हौ टोक्दा।
नकारी खानु। ल सुरुमा डाकाले खाएँ है त मैले चाहिँ।
मैले पखेटा खाएँ, पखेटा
जे भए पनि खान्छु। यो अन्डा खान्छु।
मैले सुन्यो होइन।
यो अन्डा हो।
खानु। मिठो भयो मासु चाहिँ। मलाई चाहिँ कस्तो, तपाईँलाई कस्तो लाग्यो मासु?
पुरै ब्युटिफुल।
मासु ब्युटिफुल हुन्छ। ल अब चाहिँ नि हो ढिङ्गुली खाएँ ल मैले चाहिँ यो खाइदिउँ।
डायमन्ड डायमन्ड
यस्तोमा कोर्छ, यो लुगामा लागिसक्यो यतापट्टि।
यो मलाई साह्रै मनपर्छ, त्यसले मै खान्छु रहेछ, त्यसले मै खान्छु रहेछ। झन् ब्रोइलरको मिठो हुन्छ। उता हेरेर खाने है, मलाई हेर्नु छ, म चाहिँ हेर्छु होइन, मलाई हेर्नु हुन्छ।
टोरेछ।
त्यो नजान्नु न, नसक्ने नसक्ने चाहिँ।
ए मैले त खुट्टा त
अब मेरो भान्जाले हड्डी खान्छ, म चाहिँ मासु खान्छु।
सबै छरफर पार।
लुगामा लाग्छ भोलि धुँदैन। अब के खाऊँ त भने भगवान्, अब पखेटा खाउँ है त।
पोका परेछ, पोका परेछ।
भोलि बाबाले देख्नुहुन्छ भिडियोमा अनि यसो भन्नुहुन्छ, माउलोमा सुकिने त हड्डी,
के खाएको भनेर
माउलोमा सुकिने त हड्डी मात्रै खाएछ भन्नुहुन्छ ल।
बिस्तारो खाने, बिस्तारो।
खुट्टा त्यो मुख त सबै फोहोर भयो।
त्यसरी खाने हौ उता हेरेर।
के हो यो?
के अरे
बोल्नु चाहिँ कसले सिकाएको यस्तो?
के भनौँ?
गु
साह्रो फोहोर फोहोर मात्र बोल्दो रहेछ है।
आन्द्रा मामा भन्नु न, आन्द्रा भन्नु त।
सबै कुरुङ कुरुङ सबै नतान्ने चुइगम पर्छ यो त। हो त्यसरी खाइदिनु। त्यो फोहोर भयो क्या त अघि गरेको जसरी।
रहेछ हौ कुखुरा त है, हड्डी टोकिने खुट्टा झिम्यो त।
ठ्याक्क खानुपर्ने चाहिँ आयो। अस्ति भान्जा आउँदा ठ्याक्क बासेको थियो, पूजा गर्थ्यौँ।
कहाँ गएको साथी त है?
मार्क आफै गरे होला।
पुरै बलियो थिएन त्यो त, यस्तो दामी।
माउनु त कुखुरै कुखुराले भन्छ अरे
कसलाई?
रामले।
आउँथ्यो नि त
भान्जा आउँदा बेलुका एउटा काटिदिउँ, भोलिपल्ट बिहान पूजा गरिदिएको बास्ते गरेर भालो।
भोलिपल्ट एउटा
के को पूजा?
साथी
ए
उसको देखेको थियो, देखेन यता हाम्रो घरमा कसको भाकल थियो अरे, भाकल रहेछ, थाहा थिएन, अनि गर्नु है भनेर धामीले गरिदिएको।
खानु कम्ती बोल्ने थिएन त्यो बारी त, बोल्दैन बोल्दै थियो क्या।
छैन।
यहाँ दिफालाई पनि हाल्नु न।
त्यो तातो नलाउ, म मेरो भातको तातो लान्छु।
ल
खेर जान्छ भात धेरै नखाऊ
साथी बढाउनु गुरुङ
थोरै कुकुरलाई पनि राख्ने कि अलिकति,
हो। लु लु लु
बिचरा त पनि रुइरहेछ। यहाँ पाहुना आएको भए थाहा छ,
यो त हाम्रै जतिको हामी कोहीले छुटाउँदैनौँ यसलाई खानु, राखिदिइरहन्छौँ, नत्र बोलाउनु
बोलाउँछु के। कस्तो तातो भयो यो गर्नु पऱ्यो हौ।
भिडियोमा दालको दाल
कता के भएको घोप्टी छ।
को बिर्को यसको बिर्को त्यहाँ हाल्दैन।
बिर्को सुकै छ होइन। दाल दाल चाहिँ नखानु,
दाल भएन बर्को छ त पकाउनु एकछिन म दिन्छु, एकछिन पकाउनु न।
सुप त खानु थालेछ।
यो जुसानलाई म यहाँ मलाई मात्रै बसिदिन्छु।
हड्डी त स्वाट्टै फुट्यो।
राम राम, धन्न के भएन, धन्न के भएन भन्छु नि। हड्डी त्यही राख्ने ल यहाँनिर हस्। ल है झोल
जल
मलाई छोरा
सबै लगाइदिन्छ।
चिची हात त्यहाँ राख्छ। बाबा हाँसोस् न।
झोल चाहिँ सबै लाउने है चिचीहरू।
छोडेको हो ज्ञानले चिची त ए पाहुनाले छोडेको पर्छ।
साँच्ची बाबा भन न।
यो फलमासु हालिदिन्छु ल चिची अलि नरम चाहिँ।
चिची भने भात धेरै खायो बिहान त, भातै नखाएको दाल भात मिठो भएन।
ल
यो मम्मीले त नुनै लाएन, मिठो पकाएन भन्छ।
एकैचोटि नपस्छ
ल नानालाई त्यो
आउनु न खाऊ।
खाऊ न, म एकछिन
म त खाँदिनँ, नुन खाऊ।
धेरै लामो नखिच्नु क्या
ल ल दाल सुप।
दाल पनि पस्यो।
हो।
ल अब चाहिँ म भात खान थालिसकेँ। अब चाहिँ मेरो भान्साले माम खाइसक्यो।
तिन चारजना हुँदा यस्तो राम्रो निक्लिँदो रहेछ ल।
अब हामी तिन चारजना हुँदैछौँ त नि।
सम्झिन्छ क्या पहिला त्यत्रो बजारमा ठ्याक्क यो समयमा
अब चाहिँ भात खायौँ है त अब हामी।
यस्तो खतरा निक्लिन्थ्यो नि।
खुर्सानी चाहिँ मैले हड्डी पराइदिनु पनि बिर्सेछु। मलाई खान अप्ठ्यारो भएर मरेँ।
ए मौडा
हुन्छ भाइ
होस् एकछिन यसरी खान्छु।
भाइ, बढी पिरो भयो अचार खाने।
अन्त
म लगाइदिनु खोइ म लाउँछु।
पुरा पिरो भयो।
तपाईँ घिउ नखाने?
ए होस् है, भोलि खान्छु ल। सुप राख्ने।
कस्तो मिठो छ क्या त मेरो पिरो कति छ है?
सुज्ञानलाई कस्तो भयो?
ला झन् मासु त होइन त। मामुले पकाएको कि माजुले पकाएको मिठो? चिजी के मम्मीले पकाएको माजुले पकाएको मिठो
माइजूले पकाएको मिठो कि मम्मीले पकाएको मिठो चिची?
हो र? आफ्नो मम्मीहरूको आफ्नो हो नि त है। त्यसो भने त पर्सानले हाम्रो पर्सानले
होइन उहाँ चाहिँ त्यसो भनेको
कहाँ पानी खाने गिलास ल्याउनु पऱ्यो भनेको।
पोहोर हामी मुर्कोजी जाने बेलामा यहाँदेखि गयौँ, अनि मिनुहरू तल नानाकोमा गएको सामान लिन पर्सान हामी घुम्दै क्या त्यति बेला मुलाको अचार खाएको
एकछिन न पाले पाले।
गिलास पो ल्याएन छ क्या पानी है।
मिठो पो छ। त्यो माम सब खाइसक्ने है।
नखाऊ न।
हड्डी हो त।
ए साइडमा बाबा, साइडमा राख।
मम्मीलाई लगाइदिनु त्यो
भान्जा
यहाँ ल।
भुइँमा नफाल्नु, मम्मीलाई लगाइदिनु ल।
त्यहीँ राख्नु है हड्डीहरू, त्यो भुइँको नखानु होला।
त्यो होइन, त्यो होइन।
लु
त्यो पो लगायो। अब
न न ऊ त्यसको त्यहाँको चाहिँ
चाहिँ नफाल्नु, नत्र त्यही उमा राख्दा हुन्छ, त्यहीँ राख्दा
त्यो माम सब खाने है, गाजा कुचुक एउटै छोड्नु हुँदैन है माम। हस् फेरि म त
हस् भन। म खाउँ।
नखाने।
धेरै पिरो छ।
हुन्छ। बिहान मिनुले त्यसो भन, फेरि म खान्छु, फेरि थाहै पाइनँ।
पिरो
पिरो छ भन्नु मिनुले, म खान्छु फेरि थाहै पाएन। म फेरि यो तेलै सरीको खाने मिठो लाग्छ र।
मिठो लाग्छ।
अँ, तेलै सरीको अस्तितिर त्यही भएर मैले खाइनँ, अलिक घटेपछि खाएको। पहिलाको त कस्तो मिठो थिएन क्या अस्ति नैको त,
एउटै मुछेको हो कि, तर त्यसमा अलिक बढी तेल।
त्यत्तिकै पनि खाउँ खाउँ लाग्थ्यो खानासँग होइन, त्यत्तिकै पनि खाउँ खाउँ लाग्ने खाले क्या।
मासु खाएँ म चाहिँ।
हड्डी नहोस् होइन बिहान फाल्न।
ठुलो मामालाई हेर्नु त,
मम खाइसक्यौ?
चिकन मामा हेर्नु त।
ल मम्मी पनि भात खाइसक्यो। पिरो भयो त्यो त अचार तेल त। ल भयो। किन खाने? नखाने किन हिँडेको? नि म भात लान त्यत्रो छोरो खान्थेँ नि म।